सम्पूर्ण भक्त सज्जनहरूमा ओम नमः शिवाय। सदा झैँ आज पनि श्री स्वस्थानी माताको व्रत कथा लिएर हजुरहरूको माझमा समुपस्थित भएका छौँ। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गर्नुहोला र जति सक्दो शेयर गर्नुहोला। सबैभन्दा पहिले श्री स्वस्थानी माताले जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्रदान गरून् भन्दै सम्पूर्ण भक्त सज्जनले हातमा चन्दन अक्षता फूल लिएर हात जोड्नु र वक्ताले प्रार्थना पढ्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एक चित्त भएर कथा श्रवण गर्नु। बोलिए स्वस्थानी माताको अथ ऊनविंशो अध्यायः।
जय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि जगदीश्वर महादेवले विष्णुलाई बिदा दिएर आफू संग्राम भूमिमा गएर जालन्धरसित अनेक अस्त्र शस्त्र प्रहार गरी युद्ध गर्न लाग्नुभयो। जगदीश्वर महादेव र जालन्धरको भयङ्कर संग्राम मच्यो। उता वृन्दाको पतिव्रता धर्म वैकुण्ठनाथ विष्णुले हरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसित युद्धमा टिक्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। अनि महादेवले पनि आकाशमा गएर त्यसका माया युद्धको प्रतिकार गर्न थाल्नुभयो। त्यसरी युद्ध गर्दा गर्दा महादेवले जालन्धरलाई बलहीन भएको देखेर विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट पारिसकेछन् भन्ने थाहा पाई आफ्नो अमोघ त्रिशूल हातमा लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली अत्यन्त क्रोधित भएर त्यो त्रिशूल जालन्धरको छातीमा प्रहार गर्नुभयो। शिवजीको त्रिशूलको वेदना सहन नसकी जालन्धर मरेर अन्तपुरको चोकको माझमा आएर पछारियो। त्यो जालन्धर भूमिमा पछारिएको आवाज वृन्दाले सुनिन् र के को आवाज आएको हो भन्दै हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेर पछारिएको देखि धैर्य धारण गर्न नसकी अनेक प्रकारसित रोई विलाप गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा छाडी एक्लै कहाँ जानुभयो, किन जानुभयो? पापिष्ट विष्णुले छलकपट गरिदिनाले हजुरको यस्तो अवस्था भयो र मेरो दुर्गति भयो। हजुर बिना म यो प्राण किन र के गरेर राख्नेछु? हजुर कहाँ जानुभयो, म पनि त्यहीँ जान्छु भन्दै कपाल फिजाएर वैकुण्ठनाथ विष्णु भगवानको अनुहारमा हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिम्रो छलकपटमा परेर मेरो पतिव्रता धर्म नष्ट भयो र मेरो स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, सुन। झार हुन परोस्, घाँस हुन परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक तिमीलाई मैले श्राप दिएँ। यति विष्णुलाई श्राप दिई वृन्दाले जालन्धरसित सती गएर प्राण त्याग गरिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकी हुनाले त्यो श्राप विष्णु भगवानलाई लाग्यो। झार हुन परोस् भनेकी हुनाले तुलसी भएर रहनु पर्यो, घाँस भएर रहनु परोस् भनेकी हुनाले कुश भएर रहनु पर्यो, कल्प वृक्ष भएर रहनु परोस् भनेकी हुनाले पिपलको वृक्ष भएर रहनु पर्यो, अनि ढुङ्गा भएर रहनु परोस् भनेकी हुनाले शालिग्राम भएर रहनु पर्यो। यसै कारण तुलसी, कुशल, पिपल र शालिग्राम नारायण हुन् भनेर अद्यावधि सकल व्यक्तिहरूले पूजा गरेका छन्। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको सबैभन्दा ठुलो धर्म हो। त्यसको पालन गर्नाले प्रत्येक नारीले उत्तम गति पाउँदछन्। वैकुण्ठनाथ विष्णुले वृन्दाले श्राप पाएपछि कैलाशमा जगदीश्वर महादेव कहाँ पुगी सारा वृत्तान्त वर्णन गरेर सुनाए। अनि म अब वृन्दाको श्राप मोक्ष गर्न चाहन्छु भनी शिव पार्वतीसित बिदा भई तुलसी, कुश, पिपल र शालिग्राम भएर रहँदा भए। त्यसरी विष्णु भगवान बिदा भएर श्राप मोक्ष गर्न गएपछि श्री जगदीश्वर देव आदिदेव महादेव परब्रह्म परमात्मा महादेव वृषभ साँडेमाथि सवार भएर ब्रह्मा, इन्द्र, अग्नि, वरुण, कुबेर आदि देवताहरूलाई अघि पछि लगाई अनेक प्रकारका वाद्य बजाई अप्सराहरूले नाच्ने, गन्धर्वगणले गान गर्ने र आकाशबाट पुष्पवृष्टि गर्दै विजयको ठुलो उत्सव गर्दै कैलाश भवनमा प्रवेश गरी भूत, प्रेत, पिशाच, यक्ष, किन्नर, नाग तथा प्रथमगण समेत भएर शिव शक्ति स्वरूपले रहँदा भए। बोले महादेव भगवानको त्यसपछि ब्रह्मादि सकल देवता श्री महादेवसित बिदा भएर आफ्ना लोकमा गई आफ्नो आफ्नो काम सकेर अत्यन्त आनन्दले रहे।
जय।
यति स्वर्गका कुरा कहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब पातालको कुरा सुनाउँछु, तिमी एकचित्त भएर सुन। जगदम्बा पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल भएको यस्तो रसातलमा पुगे। त्यो कस्तो पाताल भने सूर्यनारायणको तेज जस्तो ज्वाजल्यमान तेज भएको, अनेक प्रकारका अमूल्य रत्नहरूले देदीप्यमान तुल्याइएको, सुवर्णको पुरीमा असंख्य सम्पत्तिका स्वामी भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, कुलिक नाग, वरुण नाग आदिले निवास गरिएको, तिनका नागिनीहरू पनि हिरा, मोती, मणि, माणिक्य र अन्य अनेक रत्नका गहना तथा उत्तम वस्त्र अलंकार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर रहेका। त्यस उत्तम स्थानमा पुगेर अश्वत्थामा ऋषिले भने, हे शेषनाग, श्री पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका सन्तान छैनन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी दरिद्री छन् कि? यस्तो अवस्थामा ऋषिले भनेको वचन सुनेर शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ तपाईँले भने जस्ता दुखी दरिद्री कोही पनि छैनन्। त्यस वनको नजिकमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू साह्रै दुःखमा छन्, त्यहीँ गएर सुनाउनु होस्। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि उनीहरूलाई सोध्दै नागिनीहरू बसेको स्थानमा पुगे। त्यहाँ शङ्खचूडकी नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र धार्तराष्ट्र नागकी स्त्री मदनावती, यी स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि दुःख पाई घरमा बस्न नसकी बढी कष्ट भएर शङ्खचूड, रत्नचूड, कृपादत्त र धार्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुःखमा परेका भए पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि अब के गर्ने, कहाँ जाने इत्यादि तर्क गरी चारैवटीले मतो मिलाई घर छाडेर वनमा बसी दुःख गरी आफ्ना पतिको प्रतीक्षा गरिरहेका थिए। 12 वर्ष बित्यो तैपनि नागले नागिनीको र नागिनीले नागको केही पनि खबर गर्न सकेका थिएनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहे बसेका नागिनीहरूलाई खोजी गर्दै यहाँ को दुखी छ, को दरिद्र छ भन्दै हपार्दै गए। नागिनीहरूले सुनेर हामीलाई को हपार्छ भन्दै गुफाबाट बाहिर निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर भन्न लागे, हे अश्वत्थामा ऋषि, आज हाम्रो घरमा के कामले कष्ट गर्नुभयो भनी सुधाए। अनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, पूर्वकालमा जुन स्वस्थानी परमेश्वरीको व्रत गरेर जगदीश्वर महादेव स्वामी पाऊँ भने पार्वतीले व्रत बसेकी थिइन्, उनै श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, त्यस्ताको उद्धार गर्न भनेर आएको हुँ। यति अश्वत्थामा ऋषिले भनेको सुनि नागिनीहरूको मनमा अपार आनन्द मानी प्रार्थना गरे, हे अश्वत्थामा ऋषि, हामीहरू दुखी पनि छौँ, दरिद्र पनि छन्, हाम्रा सन्तान छैनन्, पुरुष पनि छैनन्, अतः त्यो व्रत हामीलाई गराऊ भनी आफ्ना स्वामी नागहरू कष्ट परेर परदेश गरेको गएको कुरा र आफूहरूले अनेक प्रकारको कष्ट आएको कुरा पनि सारा वृत्तान्त सुनाई सम्मानपूर्वक आसन दिएर आदरले बसाले। यति ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, एकचित्त भएर सुन। पहिले सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि म तिमीहरूलाई भन्दछु, सुन। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरेर मेरो फलानु कामना इच्छा पूर्ण होस् भनी एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती बालेर आरती गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र सुनाउनु। अनि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत पान, अष्टोत्तर शत कुड्का सुपारी, अष्टोत्तर शत नाना जातका फल फुल जौतिल पनि गनेको चढाउनु पर्दछ। सगुन समेत नाना उपचार तयार गरी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्डन रक्तचन्दन सिन्दुर फुलमाला पहिराउनु, वस्त्र धूप दीप नैवेद्य यथाशक्ति भेटी दक्षिणा चढाउनु। यस प्रकार श्रद्धा भक्तिले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिनु, ध्यान जप पाठ गर्नु। त्यसपछि प्रसाद झिक्नु र अष्टोत्तर शतमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 यज्ञसूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरोलाई दिनु, छोरो नभए मिछोरोलाई दिनु, मिछोरो पनि नभए जुन कामना इच्छाले व्रत गरेको छ मेरो फलानो कामना पूर्ण होस् भनेर गङ्गा वा अन्य नदी तलाउमा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रि जागरण भएर बस्नु, श्री स्वस्थानी परमेश्वरीको कीर्तन नाचगान गर्नु। यति गरेपछि तिमीहरूको सम्पूर्णको दुःख नाश होला। नागहरू पनि छिटै आइपुग्नन्, यसमा कुनै प्रकारको शङ्का छैन। तिमीहरूले मनमा अन्यथा नमान्नु। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू अत्यन्त प्रसन्न भएर भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी केही नजान्ने स्त्री जातिलाई यस्तो ज्ञान कसरी र कहाँबाट पाउनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरेर जानुहोस्। यति भनेर ती नागिनीहरूले डाकेर घरमा लगी श्रद्धापूर्वक भोजन गराई घरैमा राखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन पनि आयो र अश्वत्थामा ऋषिले विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गराए। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी माताको विधिपूर्वक पूजा यज्ञ गराए। अनि सम्पूर्ण पूजा गरिसकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिँदै दुवै हात जोडी प्रार्थना गर, हे ईश्वरी, हामी पापिनीहरूको पूजाबाट प्रसन्न र सन्तुष्ट भई हाम्रो यो दुःखको अपार समुद्रबाट उद्धार गर्नुहोस्। यसरी प्रार्थना गर्न साथ पूर्व दिशाबाट 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भएर दर्शन दिई आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूको पूजा र भक्ति देखेर म प्रसन्न भएँ, वरदान ल्याऊ। यति ईश्वरीको आज्ञा सुनि ती नागिनीहरूले बिन्ती गरे, हे जगदीश्वरी, हजुरलाई कोटी कोटी दण्डवत प्रणाम छ, हाम्रा सबै कष्ट हरण गर्नुहोस्, हाम्रा स्वामी नागहरू जहाँ भए पनि छिटै आइपुग्नु भनी वर मागे। ईश्वरीले तथास्तु भनी इच्छित वरदान दिन्। अनि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले परदेश गएका नागहरू तत्काल आइपुगे। अनि ती नागिनीहरूले मनमा अत्यन्त आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अश्वत्थामा ऋषि पनि त्यहाँबाट बिदा भएर आफ्नो आश्रममा गए। त्यस दिनदेखि नाग नागिनीहरू असंख्य सम्पत्ति पाई परमानन्दले रहे। अनि प्रत्येक वर्ष श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न छाडेनन्। बोलिए स्वस्थानी माता की जय जय।
जय।
श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं नागिनी श्री स्वस्थानी व्रत कृतम नाम ऊनविंशो अध्याय। हरये नमः। सम्पूर्ण भक्त सज्जनहरूले हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। यदि छैन भने दुवै हात जोडेर नमस्कार गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंगम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये तद्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरै नमः। स्वस्थानी माता की जगदीश्वर महादेव भगवानको नारायण भगवानको अष्टकुली नाग नागिनीहरूको ओम नमः पार्वती पतये हर हर महादेव शम्भो।
जय। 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 जय।